सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्नुहुने सञ्चारकर्मी पत्रकार साथीहरू, उपस्थित वर्ग सबैमा स्वतन्त्र नागरिक छानबिन आयोगको तर्फबाट म आयोगको सदस्य सचिव मेम्बर सेक्रेटरी अधिवक्ता हरिप्रसाद कटेल हार्दिक नमस्कार ज्ञापन गर्न चाहन्छु। स्वतन्त्र नागरिक छानबिन आयोगले आज 82 साल वैशाख 16 गते यो आयोग गठन भइसके पछाडि तिनकुने घटना काठमाडौँमा गत 81 साल चैत्र 15 गते घटेको तिनकुने घटनाको सम्बन्धमा छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको र छानबिन अनुसन्धानको प्रक्रिया हालसम्म के कति भइसकेको छ, छानबिन र अनुसन्धानको प्रक्रिया कुन मोडालिटीमा, कुन कार्यविधिमा अगाडि बढाइएको छ लगायतका विषयमा आम नेपाली नागरिक, स्वदेश तथा विदेशमा बस्नुहुने आम नेपाली नागरिक र विदेशी कूटनीतिक एजेन्सी र नियोगहरूलाई समेत जानकारी दिने उद्देश्यले आज स्वतन्त्र नागरिक छानबिन आयोगले यो प्रेस मिट पत्रकार सम्मेलन गर्न गइरहेको बेहोरा उपस्थित सम्पूर्णमा म अवगत गराउन चाहन्छु। हाम्रो कार्यक्रम धेरै लामो र औपचारिकतामा आधारित छैन। हामी छोटो समयमा नै हाम्रो कार्यक्रमको औचित्य प्रकाश पारेर यो कार्यक्रमलाई समापन गर्ने प्रयास गर्नेछौँ र कार्यक्रमको सुरुमा हामीले तय गरेको सेड्युल अनुसार हाम्रो स्वतन्त्र नागरिक छानबिन आयोगका हामी 5 जना पदाधिकारी तथा सदस्यहरूलाई मात्र परिचयको प्रयोजनको लागि, परिचय गराउने उद्देश्यले मात्र फ्रन्ट सिटमा यो कुनै आसन ग्रहण जस्तो झकी झकाउ त्यस्तो हामीले कार्यक्रम गरेका छैनौँ। मात्र परिचयको प्रयोजनको लागि फ्रन्ट सिटमा म नाम वाचन गर्दछु र पाँचैजना, म एकजना यहाँ रहिहालेँ र बाँकी रहेका चारजना अध्यक्षसहित पदाधिकारी र सदस्यहरूलाई आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र नेपालको लोकतान्त्रिक इतिहासका कालजयी इतिहास भएका व्यक्तित्व वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपाली यो स्वतन्त्र नागरिक छानबिन आयोगको अध्यक्ष हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक रविराज थापा यो आयोगको सदस्य हुनुहुन्छ। उहाँलाई पनि फ्रन्ट सिटमा आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका र अरू विविध विधाहरू छ, हामी पछि परिचयको हाम्रो कार्यक्रम सानो कार्यक्रम पनि रहेको छ, त्यसमा म भन्ने नै छु। डाक्टर रामप्रसाद उप्रेती यो स्वतन्त्र नागरिक छानबिन आयोगको सदस्य हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मानवाधिकार शास्त्रमा विद्यावारिधि गर्नुभएका डाक्टर ज्ञान बस्नेतज्यू यो आयोगको सदस्य हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमको उद्घोषक म हरिप्रसाद कटेल तपाईँहरूको अगाडि छँदैछु। हाम्रो अर्को चरणमा उपस्थित हुनुभएका सम्पूर्ण प्रबुद्ध महानुभावहरू र विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्नुहुने आम सञ्चारकर्मी पत्रकार साथीहरूलाई स्वागत गरिदिनको लागि यस आयोगका सदस्य प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छानबिन आयोगका अध्यक्षज्यू र सबै मेम्बरज्यूहरू, हामीले आमन्त्रण गरेका मुलुकलाई माया गर्दै यहाँसम्म उपस्थित भइदिनुभएका सबै संसार जगतका हाम्रा प्यारा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू र हाम्रो निम्तोलाई स्वीकार गर्दै यहाँसम्म उपस्थित भइदिनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हृदयदेखि सशर्त मात्रै स्वागत गर्न चाहन्छु। मेरो शर्त छ यो स्वागत गर्नमा। खासमा मलाई कसैले नबोलेका चोखा शब्दहरू बोल्न मन थियो, पवित्र शब्दहरू बोलेर स्वागत गर्न मन थियो, तर मेरो आँखा अगाडि एभेन्युज टेलिभिजनको हाम्रो प्यारो भाइ हाम्रो सुरेश रजकजी बोल्दै गरेको सम्झिराखेका छु। हाम्रो प्यारो भाइ, किर्तिपुरको प्यारो भाइ सबिन महर्जन मर्दै गरेको सम्झेको छु। थुप्रै थुप्रै मान्छेहरूलाई गोली लागेको सम्झेको छु। 700, 800, 900सम्म डेड एक्सपायर टियर ग्यासहरू हालिएको सम्झिराखेको छु। त्यो दिदी बहिनी दाजु बहिनीहरूको कसुर चाहिँ के थियो, गोली लागेर मरणासन्न भएर हस्पिटलमा बसेको सम्झिराखेको छु। यी तमाम कुराहरूले गर्दा त्योभन्दा पनि अझै जडीबुटीमा आगो लाग्यो किन? किनभने त्यसको उत्पादन मैले घरमा प्रयोग गर्थेँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश र विदेशमा समेत प्रयोग गर्थे। हाम्रो चिनोको रूपमा रहेको जडीबुटीमा आगो लाग्यो किन? भाटभटेनीमा लुटपाट भयो किन? त्यो घरमा आगो लाग्यो किन? घरका छानामा अघिल्लो दिन नै सबै सुरक्षा निकाय भनौँ अथवा को को बसेका थिए, बसे किन, टियर ग्यास, यी सबै कुरा छन्। ती सबै कुरा जोडिएको हुनाले आजको मेरो शर्त भनेको चाहिँ हाम्रा सबै सुरक्षा निकायका हाम्रो संसार जगतका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सत्य र तथ्य कुराहरू हामीलाई दिनु आयोगलाई। यो आयोग त्यस अर्थमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। हाम्रो शर्त त्यति हो, तपाईँहरूसँग भएको इन्फर्मेसन दिनु र हामीलाई सूचना उपलब्ध गराई देशभरिका तपाईँहरूको सूचनाको आधारमा देशभरिका नागरिकले, विदेशमा भएका नागरिकहरूले कुरा बुझुन्, थाहा पाउन्, त्यस अर्थमा हार्दिक स्वागत गर्न चाहन्छु। 50 सालमा मदन भण्डारी र जीवराज आश्रितको पोस्टमर्टम गर्ने टिमको मान्छे बोल्दैछु। अहिलेसम्म अत्तो पत्तो छैन, तर यो आयोग त्यस्तो होइन। देवेन्द्रलाल नेपालीले नेतृत्व गरेको छ। वैशाख महिनाभित्रमा सबै रिपोर्ट कलेक्सन गरेर पब्लिकली हामी भनिदिन्छौँ र हामीले यो कुरा संसार जगतलाई थाहा होस्। अमेरिकाको प्रेसिडेन्टलाई पनि पत्र लेख्दैछौँ, पुटिनलाई पत्र लेख्दैछौँ, लगायतका अरू पनि धेरै कुराहरू छन्। हाम्रो देवेन्द्र सरले अहिले भन्नुहुन्छ र यसलाई हल्का फुल्का यो झारा टार्ने खालको आयोगको रूपमा नसम्झिनु। प्रमाण अहिले नै म दिन्छु। हामीलाई पोस्टमर्टम चाहिएको थियो, के भएको थियो डिपार्टमेन्टमा पोस्टमर्टम अहिले नै मैले टिचिङ हस्पिटलमा गएर हिजो मात्रै पत्र बनाएको, हामीले हिजो मात्रै पत्र बनाएको, आज सबै पोस्टमर्टम गर्ने टिमका डक्टरहरूलाई राखेर छलफल गरेर आएको र रिपोर्ट मेरो हातमा छ। यो रिपोर्ट अहिले म दिन सक्दिनँ, यो रिपोर्ट हामी पछि कलेक्सन गरौँला, धेरै नबोलौँ, बोल्ने हाम्रो सर हुनुहुन्छ, उहाँले प्रश्न पार्नु नि होला। तर यो आयोग सिम्पल झारा टार्नका लागि र देखावटी लागि बनिएको होइन, त्यो समय हामीसँग थिएन। अर्को कुरो, सरकारले नै आयोग बनाइदिएको भए हामीले यो झन्झट गर्दैन थियौँ। अब म सरले अब अर्डर दिइसक्नु।
लोकतान्त्रिक आन्दोलनका प्रखर नेता, नेपालमा भएका सबै लोकतान्त्रिक सङ्घर्षका अगुवा नेता, राजनैतिक अगुवा देवेन्द्रलाल, वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपाली हुनुहुन्छ यो आयोगको अध्यक्ष र चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपालको राजनीतिमा लामो लामो अनुभव बोकिसक्नु भएको छ, सँगाल्नु भएको छ। राजनीतिक अगुवाको रूपमा उहाँले 2026 सालमा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी युनियनको निर्वाचित अध्यक्ष भइसक्नु भएको छ र 2026 सालमा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी युनियनको निर्वाचित अध्यक्ष हुँदा हालका राष्ट्रपति रामचन्द्र पौडेल उहाँको अध्यक्षतामा गठन भएको कमिटीमा रहनुभएको थियो। त्यस्तै गरी 5 पटकसम्म प्रधानमन्त्री भइसक्नुभएका नेपाली काङ्ग्रेसका आदरणीय नेता शेर बाहादुर देउवा पनि उहाँको अध्यक्षतामा गठन भएको कमिटीमा सदस्य हुनुहुन्थ्यो। ढुङ्गाना जो पूर्व सभामुख पनि हुनुहुन्छ, आदरणीय देवेन्द्रलाल नेपाली तत्कालीन 2026 सालमा अध्यक्ष हुँदाखेरि स्वर्गीय दमना ढुङ्गाना पनि उहाँको कमिटीमा सदस्य हुनुहुन्थ्यो। त्यस्तै गरी काङ्ग्रेसका चर्चित नेता अर्जुन नरसिंह केसी पनि सदस्य हुनुहुन्थ्यो। बसन्त गुरुङ, शिवबहादुर खड्का, जवाहर जोशी, ऋषिकेश गौतम, विपिन कोइराला, मार्शल जुलुङ साके, अहिले मैले नाम वाचन गरेका व्यक्तिहरू हाम्रो यो आयोगको अध्यक्ष देवेन्द्रलाल नेपालीको अध्यक्षतामा गठन भएको त्रिभुवन विश्वविद्यालयको विद्यार्थी युनियन 2026 को कमिटीमा सदस्यहरू हुनुहुन्थ्यो।
नेवी सङ्घ गठन गर्दाखेरि
नेपाल विद्यार्थी सङ्घ गठन गर्दाखेरि उहाँहरू अहिले मैले नाम वाचन गरेका व्यक्तिहरू उहाँको कमिटीमा रहनुभएको थियो। का पूर्व अतिरिक्त महानिरीक्षक रविराज थापा हुनुहुन्छ। उहाँ सशस्त्र प्रहरी बलका पूर्व सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक रविलाल थापा 2033मा नेपाल प्रहरी
रविराज राज।
रविराज थापा 2033 सालमा नेपाल प्रहरीमा इन्सपेक्टरको पदमा प्रवेश गरी 2063मा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सल्लाहकार गृह मन्त्रालयको पदमा 2063मा अवकाश प्राप्त गर्नुभएको थियो। विक्रम सम्वत 2056मा सशस्त्र प्रहरी बल नेपालको स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको रविराज थापाले अवकाश लिएपछि फेरि सशस्त्र प्रहरी बलको स्टाफ कलेजको स्थापनामा महत्त्वपूर्ण योगदान समेत पुर्याउनु भएको छ। पूर्व प्रहरी सङ्घको निवर्तमान अध्यक्ष रहेर काम गरिसक्नु भएको छ। साथै सुरक्षा क्षेत्र तथा हाल उहाँ विभिन्न विषयहरूमा लेख रचना र पुस्तकहरू मार्फत कलम समेत चलाइरहनु भएको छ र शोध तथा अनुसन्धान कार्यमा समेत लागिरहेको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी उहाँले जर्मन, भारत, अमेरिकाबाट सुरक्षा सम्बन्धी विभिन्न उच्च तहको तालिम हासिल गर्नुको साथै श्रीलङ्कामा कोलम्बो प्लान सेक्रेटेरिएटमा सन् 1996देखि 2000सम्म ड्रग एडभाइजरी प्रोग्रामको निर्देशकको रूपमा समेत नेपाल सरकारको तर्फबाट नियुक्ति भएर श्रीलङ्कामा कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा बसेर काम गरिसकेको अनुभव समेत उहाँमा छ। मैले सदस्य डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँ वरिष्ठ चिकित्सक चिकित्सा क्याम्पस महाराजगञ्जमा प्राध्यापकको रूपमा काम गरिसक्नु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद हेल्थ रिसर्च काउन्सिलको सदस्य सचिवको हैसियतमा बसेर समेत काम गरिसक्नु भएको छ। त्यस्तै गरी नयाँ प्रकाशन एकाडेमीको संस्थापक उपकुलपति, स्वदेश तथा विदेशमा विभिन्न विश्वविद्यालयहरूको भिजिटिङ प्रोफेसरको रूपमा समेत उहाँले अनुभव हासिल गर्नुभएको छ। साथै उहाँले थुप्रै पुस्तकहरूको लेखकको रूपमा पनि रहनुभएको छ। राजनीतिक विश्लेषकको रूपमा हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध रही सम्मानित व्यक्तित्वको रूपमा रहनुभएको छ र उहाँ विभिन्न विधा जस्तै खेलकुद, सङ्गीत, साहित्य क्षेत्रमा समेत उहाँले योगदान पुर्याउनुका साथै उहाँले गरेका सत्कर्मबाट, विभिन्न विधामा गरेका सत्कर्मबाट विभिन्न मितिमा पुरस्कृत पनि हुनुभएको छ। पुरस्कार तथा पदवी समेत हासिल गर्नुभएको छ। त्यस्तै दुःखदायी घटना अहिले पनि नेपाली नागरिकहरूको मानसपटलमा रहिरहेको छ। दास ढुङ्गा दुर्घटना भनेर चिनिन्छ। मदन भण्डारी र जीवराज आश्रितको जहाँ मृत्यु भएको थियो, त्यो मदन भण्डारी र जीवराज आश्रितको पोस्टमार्टम कमिटीमा बसेर समेत काम गरिसक्नु भएको र त्यो अनुभव समेत हासिल गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी यही स्वतन्त्र नागरिक छानबिन आयोगका अर्का सदस्य डाक्टर ज्ञान बस्नेत, उहाँले मानवाधिकार सम्बन्धी कानुनमा विद्यावारिधि हासिल गर्नुभएको छ। विगत 22 वर्षदेखि कानुनी पेसामा अधिवक्ताको रूपमा आबद्ध हुनुहुन्छ। 15 वर्षदेखि कानुनी क्षेत्रमा अध्ययन अनुसन्धान र विभिन्न कलेजहरूमा अध्ययन अध्यापन गर्दै आउनुभएको छ प्राध्यापकको रूपमा। साथै उहाँ भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ। राजनीतिक विश्लेषक, सत्य र न्यायको खोजी अभियान जो भ्रष्टाचार विरुद्धको अभियान हो र त्यसमा महासचिवको पदमा रहेर काम गरिसक्नु भएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा समेत उहाँ आबद्ध हुनुहुन्छ। र म यो आयोगको सदस्य सचिव अधिवक्ता हरिप्रसाद कटेल, मदेखि अधिवक्ताको रूपमा कानुनी क्षेत्रमा अदालतमा बहस पैरवीको काम गरिरहेको छु। विभिन्न कलेज तथा विद्यालयहरूमा 20 वर्षसम्म अध्ययन गरेको अनुभव छ। मैले मेरो आफ्नो परिचय दिँदैछु। त्यस्तै गरी सत्य र न्यायको खोजी अभियानमा रहेर म भ्रष्टाचार विरोधी अभियानमा पनि संलग्न रहेको छु। साथसाथै दर्जनौँ आर्थिक अभावले अदालतमा आफ्नो मुद्दाको प्रतिरक्षा गर्न नसकेका गरिब निमुखा व्यक्तिहरूको लागि र सार्वजनिक सरोकारका, सार्वजनिक जग्गादेखि लिएर अन्य सार्वजनिक सरोकारका दर्जनौँ मुद्दाहरूमा निशुल्क एडभोकेसी गर्ने काम, प्लिडिङ गर्ने काम, अर्थात् अदालतमा त्यस्ता मुद्दाहरूमा चाहिँ बहस पैरवी निशुल्क रूपमा गर्दै पनि आइरहेको छु। यो आयोगको म सदस्य सचिव हो। राखिदिनु हुनको लागि सशस्त्र प्रहरी यस आयोगका सदस्य, सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक आदरणीय रविराज थापा सरलाई मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्छु।
सबभन्दा पहिला यो नागरिक छानबिन आयोग, स्वतन्त्र नागरिक छानबिन आयोगका अध्यक्षज्यूले मलाई यो जिम्मेवारीको लागि छान्नुभएको छ र यहाँहरूले पनि यसरी यो अवसर दिनुभएको हुनाले म यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित आदरणीय महिला तथा सज्जन वृन्दहरू र आदरणीय प्रिय पत्रकार बन्धुहरू, यहाँहरूको सामु उपस्थित भएर दुई कुरा राख्न पाउँदाखेरि म धेरै आभार व्यक्त गर्न चाहन्छु। यो तिनकुने घटनाको अहिलेको घटना अब एकजनाको, एउटा घरको, एउटा समाजको, एउटा वर्ग, एउटा देश, एउटा पार्टीको सवाल रहेन अब यो। अब यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रचार प्रसारदेखि यति धेरै यसले तपाईँको समाचार पाइसक्यो कि यसलाई हामीले लुकाएर, यसलाई कुनै तरिकाले छोपेर छोप्न सकिँदैन। यसलाई यो त क्यान्सर जस्तो हुन्छ, जति लुकाउनु खोज्यो त्यति यो यसको चाहिँ दुर्गन्ध बढेर जान्छ। किन तपाईँले हेर्नुभयो धेरै अगाडिका घटनाहरूमा पनि कतिपय कुराको छानबिनको प्रपर सही तरिकाले निर्क्योल नहुँदाखेरि अहिलेसम्म पनि तिनीहरू अहिले तपाईँको प्रश्नका घेरामा छन्। त्यसले गर्दाखेरि अब मैले तपाईँलाई एउटा देखाउँछु, तपाईँले आफैले बोल्नुभएको, लेख्नुभएको, छाप्नुभएको कुरा नै यति धेरै छन्। अब अहिले कल्पना गर्नुहोस्, युट्युबदेखि अन्तर्वार्तादेखि समाचार कति सम्प्रेषण भयो नेपालमा, विदेशमा, अल जजिरा, सिएनएन, सबै बिबिसीदेखि संसारले बोलिरहेका छन्। त्यसले यो कुरा अहिले अन्तर्राष्ट्रियकरण भएको हुनाले समस्या के छ भन्दाखेरि यति धेरै मान्छेले यति धेरै कुरा सुनिरहेका छौँ कि सबैले सबै कुरा आफ्नो तरिकाले बुझिराख्नु भएको छ। जसलाई जस्तो मन लाग्यो त्यही तरिकाले, जसलाई दोष लाउनु मन लाग्यो त्यही तरिकाले प्रयोग भइरहेको छ। त्यसले झन् बढी हानिकारक हुन्छ। त्यसले गर्दाखेरि यो छानबिनको कुनै पनि अन्धो मान्छेले हात्ती छामेको जस्तो नहोस्, जसले जे छामे त्यसले त्यही तरिकाले बोल्ने खालको नहोस् भन्नुको लागि सरको त्यत्रो अनुभवले सरले अब यो समिति गठन गरेर मलाई राख्नुभयो। त्यसले गर्दा मेरो प्रोफेसनल्ली म 25 वर्ष पुलिसमा, 6 वर्ष उसमा बसेर अन्तर्राष्ट्रिय उसमा तालिम गरेको हुनाले मलाई यो दायित्व जिम्मेवारी आएको छ त्यो छानबिनको लागि, अनुसन्धानको लागि। यो फ्याक्ट फाइन्डिङ भन्ने कुरो तथ्य तपाईँलाई अङ्ग्रेजीबाटै आउँछ, फ्याक्ट फाइन्डिङ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो निष्पक्ष हुनुपर्छ। हाम्रो फोकस इभेन्ट्समा, त्यो दिनको इभेन्ट्समा हुन्छ। त्यसले गर्दाखेरि यसमा कसैले पनि पूर्वाग्रह नराखी निष्पक्ष तरिकाले अनुसन्धान गर्ने scientific investigation, scientific fact finding तरिकाले हामी काम गर्छौँ। अब अधिकारीको सफलतामा सरले मध्य हुन्छ, नेपालमा पहिले पनि स्वदेशी विदेशी धेरै संस्थाहरूले आफ्नो तरिकाले फ्याक्ट फाइन्डिङ गरेका छन्, त्यो हामीले धेरै देखाएको छौँ हाम्रो उसमा। तर नेपालकै नागरिकहरूले के हो भनेर यसरी आफूले आफैले उत्सुकता साथ र जनताको रिक्वेस्टमा सही तरिकाले सबैलाई सही कुरा दिने भन्ने हिसाबले यो छानबिन गर्नलाई दायित्व आएको हुनाले मैले यसलाई एकदमै सिरियसली लिएको छु। त्यसले गर्दाखेरि अब तपाईँ धेरै कुरा नगरौँ। हाम्रो कसैको पनि पक्षमा बोल्ने, कसैलाई दबाब दिने भन्दा सबैले जानेको बुझेको के हो त्यसलाई अनुसन्धानमा के हुन्छ भनेको इन्फर्मेसन कलेक्सन गर्छौँ। पहिला हामी इन्फर्मेसन भन्छौँ, त्यसलाई कोलेसन भन्छ, त्यसलाई जम्मा गरेर त्यसलाई छानबिन गर्छौँ, त्यसलाई एनालाइसिस भनेको त्यसको विश्लेषण गर्छौँ, त्यसपछि तपाईँहरूलाई हामी डिसेमिनेसन भन्छौँ, त्यसलाई हामी बाँड्छौँ। र त्यो कुरामा तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँको आफ्नो हो। तर हामीले जुन तरिकाले सत्य तथ्य तरिकाले निष्पक्ष तरिकाले जुन कुरा गर्छौँ त्यो कुरा गर्न सक्छौँ र गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ हामीहरू आएका छौँ। यसमा हाम्रो कुनै अर्को कुनै उद्देश्य छैन र यो तिनकुनेको घटना सिद्धिएपछि हामी यसपछि यसलाई लम्ब्याएर जाने पनि छैन। यसै गर्दाखेरि यो कुरा सकेसम्म छिटो जनताको समक्ष आउन सक्यो भनेदेखि नेपालमा पनि यस्तो कुराहरू सही कुराहरू बाहिर निकाल्न सकिन्छ, निकाल्ने मान्छे छन् र नागरिकले पनि गर्न सक्छन् भन्ने खालको यो कुरा प्रमाणित गर्नको लागि यो चुनौतीको रूपमा लिएको हुनाले यति भनेर सबै कुरा तपाईँले जसरी यहाँ दिनुभएको छ, भोलि पनि हामीलाई तपाईँले जानेको कुरा दिनुभयो भनेदेखि सत्य कुरा अवश्य बाहिर आउँछ। किनभने मैले पुलिसमा काम गर्दा जनतालाई, साधारण मानिसलाई जति अपराध सम्बन्धी ज्ञान छ त्यो सबै पुलिसलाई भयो भने कोही पनि अपराधी कहिले पनि बाँच्नै सक्दैन। इन्फर्मेसन पाइँदैन, गलत इन्फर्मेसन हुन्छ होला, कसैले त्यसलाई डिस्टर्सन भन्छ, तपाईँको बङ्ग्याउँछन्। त्यो कुरा हुन नदिइकन तपाईँले सहयोग गर्नुभयो भने हामी एकदमै सही तरिकाले अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दा पनि नमुनाको रूपमा कुनै एउटा यस्तो रिपोर्ट तयार गर्न सक्छौँ। त्यसको लागि यहाँको सद्भाव, सहयोग र यहाँले जान्नुभएको कुरा सबै अत्यन्त जरुरी छ हाम्रो सफलताको लागि। त्यसको लागि यहाँलाई निमन्त्रणा गर्दै म यही विश्राम लिन अनुमति चाहन्छु sir. Thank you very much sir.
सदस्य सचिव, आदरणीय सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय महिला सज्जनहरू, यो हाम्रो आयोगको पहिलो पत्रकार सम्मेलन हो र आवश्यकता अनुसार बेला बेलामा यहाँहरूलाई जानकारी दिनको निम्ति हामीहरूले पत्रकार सम्मेलन गर्दैछौँ। हाम्रो कामको र प्रगतिको जानकारी नेपाली नागरिकहरूलाई, विश्व समुदायलाई होस् भनेर हामीले विचार गरेका छौँ। बहुतै त्रासदीपूर्ण, दुखद र बर्बर घटना बितेको सालको चैत्र 15 गते तिनकुनेमा घटित भयो। कसरी घटित भयो, किन घटित भयो र यसका प्रभावहरू नेपालमा, नेपाली नागरिकहरूमा, नेपालका विभिन्न अङ्गहरूमा र विश्वव्यापी रूपमा नेपालको सन्दर्भमा के परेको छ, त्यसको हामी गम्भीर गहन अन्वेषण गर्ने विचारमा छौँ। ज्यादै मेहनतको काम छ, ज्यादै समय दिनुपर्ने काम छ, तर सुरुमै म संसारभरिका नेपालीहरूलाई, संचार जगतलाई आजको यस पत्रकार सम्मेलनबाट जानकारी गराउन चाहन्छु। हामीसँग धेरै कम स्रोतहरू छन्, आर्थिक स्रोत त छँदै छैन। आयोगका प्रत्येक सदस्यले आफ्नो तर्फबाट 10-10 हजार रुपियाँ राखेर अहिले यसको कोष हामीहरूले ब्याङ्कमा खाता खोलेर खडा गरेका। निश्चय पनि यो काम गर्नलाई, यसको गतिविधिलाई अगाडि बढाउनलाई हामीहरूलाई आर्थिक सहयोगको आवश्यकता पर्छ। हामीले के विचार गरेका छौँ भनेदेखि तीन कुनेको घटनाको सम्बन्धमा हामी जानकारी विश्वका सम्पूर्ण राष्ट्रहरूलाई मात्रै गर्दैनौँ, नेपालको राजा, नेपालको राजनीतिक दलका पदाधिकारीहरूलाई हामीले पत्र पठाएर दुईटा आग्रह गर्छौँ। पहिलो आग्रह, हामीलाई 10 रुपियाँ, मिनिमम 10 रुपियाँको सहयोग गर्नुहोस्। नेपालको राजाले, नेपाली कङ्ग्रेस दलका सभापतिले, एमालेका सभापतिले, माओवादीका सभापतिले, अरू राजनीतिक दलहरूका पदाधिकारीहरूले। किनभनेदेखि यो नेपालभित्र घटेको यस्तो त्रासदीपूर्ण घटना हो जसले नेपालको इतिहासमा एउटा व्यापक र गहिरो असर छोड्दैछ। त्यसकारणले राजादेखि राजनैतिक दलका पदाधिकारीहरूसँग सूचनाको पनि हामी आग्रह गर्नेछौँ। के उहाँहरूलाई जानकारी छ? उहाँहरूको सूचना के छ? प्रचण्डजीसँग, ओलीजीसँग, शेरबहादुर मेरो प्रिय मित्र शेरबहादुरजीसँग, राजा ज्ञानेन्द्रजीसँग के जानकारी छ त्यो घटनाको विषयमा? हामीहरूलाई जानकारी हामी चिठीबाट भेटेर समय लिएर कहाँ भेट हुन्छ, उहाँहरूले भेट्नुहुन्छ भेट्नुहुन्न, त्यसको पनि हामी पत्रकार सम्मेलन गरेर जानकारी दिन्छौँ। राजाले भेटे भनेदेखि हामीलाई फल्ला मितिमा भेट्नुभयो, हामीले जानकारी पाएका छौँ, त्यो प्रतिवेदनमा आउँछ भनेर। त्यसै गरेर मेरो प्रिय मित्र शेरबहादुरले भेट्यो भनेदेखि फल्ला मितिमा भेट्नुभयो, जानकारी प्राप्त भयो, त्यो प्रतिवेदनमा आउनेछ। भेट्नु भएन भनेदेखि उहाँले भेट्नु भएन भनेर हामी सञ्चारकर्मी माध्यमबाट संसारलाई जानकारी दिनेछौँ, सम्पूर्ण नेपाली जनतालाई जानकारी दिनेछौँ, विश्वभरि छरिएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई जानकारी दिनेछौँ। त्यति मात्र होइन, तीन कुने घटनामा नेपालको सार्वभौम जनताले र नेपालका विभिन्न सार्वभौम सङ्घ संस्थाहरूले नेपालको इतिहासमा पहिलो पटक नागरिकहरूको स्वतन्त्र छानबिन आयोग गठन गरेको छ। यो जानकारी र यसले प्राप्त हुने जुन पनि अन्वेषण गरेर प्राप्त हुने जति पनि सत्य तथ्य छन् त्यसको जानकारी हामी गराउनेछौँ भनेर भारतका प्रधानमन्त्री, चीनका राष्ट्रपति, रुसका राष्ट्रपति, अमेरिकाका राष्ट्रपतिलाई पनि हामीहरूले जानकारी गराउनेछौँ। त्यसको अलावा सम्भव भए जति विश्वका सम्पूर्ण मुलुक नेपाली सार्वभौम नागरिक र नेपाली सार्वभौम नागरिकहरूको सङ्घ संस्थाले नेपालको इतिहासमा पहिलो पटक एउटा त्रासदीपूर्ण दुःखद बर्बर घटना जसले नेपालको इतिहासलाई एउटा मोड दिँदैछ, त्यस्तो घटनाको छानबिन गरेर प्रतिवेदन पेश गर्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त रहनुहोस्। छिटोभन्दा छिटो डाक्टर रामप्रसादले त वैशाखभित्रै भन्नुभयो, हाम्रो त्यो टार्गेट छ। हामी फिल्ड वर्कमा जाँदैछौँ। यो पत्रकार सम्मेलनपछि आगो लागेको घरमा, लुटपाट भएको दोकानमा, लुटपाट र आगो लागेको त्यो जडीबुटी कारखानामा, उनीहरूका घरपट्टिदेखि लिकन सम्बन्धित जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो पत्रकार सम्मेलनबाट हामी आह्वान गर्दैछौँ, हामीलाई भेट्नुहोस्, सत्य तथ्यको जानकारी दिनुहोस्। यो जानकारीको हामी निष्पक्ष छानबिन गर्छौँ। हरेक वैज्ञानिक जति पनि सैद्धान्तिक अवधारणाहरू छ त्यसलाई राखेर हामी निष्पक्ष छानबिन गर्दैछौँ। दोषी को हो त्यसको जरोमा हामी पुग्ने प्रयास गर्दैछौँ। केही प्रश्नहरू छन् जसको उत्तर सारा जनताले खोजिरहेछ। 15 गते नै दुईटा सभा किन भयो, यो संसारले खोजिरहेछ। चैत्र 15 गते नै दुईटा सभा किन भयो? स्थानीय प्रशासनले एउटा सभा भ्रिकुटी मण्डपमा र अर्को सभा त्यसैको 1-2 किलोमिटरको छेउछाउमा 3 कुनेमा गर्ने स्वीकृति किन दियो? त्यहाँ जुन सञ्चारकर्मीहरूको 21वीं शताब्दीको तपाईँहरू सबभन्दा ठुलो हतियार हुनुहुन्छ, हरेक चिजलाई तपाईँहरूले प्रश्न गरिदिनु भएको छ। टियर ग्यास डेट एक्सपायर भयो, तपाईँहरूले प्रहरीको प्रमुखसित इन्टरभ्यू गर्नुभएको छ, कति राउन्ड गोली चलेको छ भनेर। र एउटा सदस्य, आन्दोलनको सदस्यले त्यो कति राउन्ड गोली चलेको छ भन्ने कुराको अर्को रिपोर्ट पनि छ भनेर भन्नुभएको। ती सम्पूर्ण रिपोर्ट हामी सेनासँग, हामी प्रहरीसँग, हामी प्रशासनसँग माग्नेछौँ। यो सम्पूर्ण प्रक्रियामा जबसम्म पारदर्शिता रहँदैन, ट्रान्सपरेन्सी रहँदैन, मान्छेको विश्वास हुँदैन। र हाम्रो ट्रान्सपरेन्सीको सबभन्दा ठुलो आधार तपाईँ सञ्चारकर्मी बन्धुहरू हुनुहुन्छ। मेरो तपाईँहरूलाई विनम्र आग्रह छ, त्यो तपाईँहरूसँग रहेको जति पनि जानकारीहरू छ, फुटेजहरू छन्, इन्टरभ्यूहरू छन्, लेखहरू छन्, हाम्रो आयोगलाई उपलब्ध गराइदिनु। एउटा भाइ, सञ्चारकर्मी भाइ, जसको यस्तो दुःखद मृत्यु भयो, जो कल्पना गर्दाखेरिमा आङ सिरिङ्ग हुन्छ। एउटा अर्को भाइ जसलाई गोली लागेर मृत्यु भयो, उसको फुटेज हेर्दाखेरिमा नेपालमा नरुने यो दुईटा भाइको मृत शरीर, जलेको शरीर देख्दाखेरिमा नरुने व्यक्ति छैन जस्तो मलाई लाग्यो। सबै द्रवित भएका, यस्तो जघन्य, यस्तो कुकृतिका अपराधीहरूलाई सजाय गर्ने कि नगर्ने, नागरिकहरूले त्यस्तो अन्वेषण होस् भनेर, सत्य तथ्य आओस् भनेर यो आयोग गठन भयो। म आफ्नो व्यक्तिगत रूपबाट आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो विवेकले भ्याएसम्म, आफ्नो बुद्धिले भ्याएसम्म, आफ्नो नैतिकताले भ्याएसम्म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरा आएका मित्रहरू डाक्टर रामप्रसाद, हाम्रो एआइजी थापाजी, त्यसै गरेर मानव अधिकारवादी हाम्रो डाक्टर ज्ञानजी र मेरो भाइ सदस्य सचिव दिनरात खटिरहनु भएको छ, आफ्नो प्रोफेसनलाई छोडेर बिहानदेखि बेलुकासम्म। हाम्रो स्तम्भ, हाम्रो आधार यो उमेश सुवेदी जस्ता पत्रकारहरू या एबी न्युजका पत्रकारहरू जो हाम्रो अफिसमा आउनुभएको थियो र हामीलाई ठुलो जानकारी दिनुभयो। भाइको नाम सुधीरजी टिमै लिएर आउनुभएको थियो। त्यसै गरेर तपाईँहरू हाम्रो अफिसमा जो ब्रिटिस स्कुलको ठिक्क अपोजिट साइडमा झम्सीखेलमा छ, रवि राजीको घरमा छ, त्यहाँ तपाईँहरूले जहिले पनि जुन बेलामा पनि आएर सहयोग गर्न चाहनुहुन्छ हामी तपाईँहरूलाई स्वागत गर्छौँ। र नेपालको कुनै पनि कुनाको कुनै पनि जनतालाई, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई कुनै पनि जानकारी छ भनेदेखि त्यहाँ हाम्रो इमेल नम्बर छ, हाम्रो वेबसाइट छ, इमेल नम्बरमा वेबसाइटमा त्यो राखिदिनु हुनको निम्ति हामी विनम्र आग्रह गर्दछौँ। विश्वभरिका नेपालीहरूलाई हामी आग्रह गर्दछौँ, अमेरिकामा बसेर त्यो तिन कुनेको घटनाको 7वटा रिपोर्ट गर्नुभएको छ, भिडियो बनाउनु भएको छ, उहाँ पत्रकारलाई पनि म आग्रह गर्छु हामीहरूलाई चाहिँ यसमा सहयोग गरिदिनुहोस् सत्य तथ्यमा पुग्नको निम्ति।